गोर्खाको यो विकट गुम्दा गाउँबाट तपाईलाई हार्दिक स्वागत छ।
भूकम्प पछिको जोखिम,
पाँचवटा बस्तीमा चाहिँ तीनवटा बस्ती चाहिँ भूकम्पीय उच्च जोखिममा छ।
जोखिमले निम्त्याएको जटिलता,
यता गए नि पहिरो, उता गए नि पहिरो।
जटिल परिस्थितिले सिर्जना गरेको छटपटी।
यति यो भागलाई यति पाटा मात्रै दायाँ बायाँ चाहिँ ओके छैन।
भूकम्पपछि गोर्खाको उत्तरी गाविस गुम्दाको वास्तविकता र गुम्दावासीको भोगाई।
जब क्षितिजको लाली यहाँ ठोकिन्छ तब एका बिहानैदेखि यो हिमाल हाँस्न थाल्दो रहेछ। गोर्खाको गुम्दा गाउँ आफैमा लोभ लाग्दो र मनमोहक छ। गोर्खाको यो विकट गुम्दा गाउँबाट तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। हामी उत्तरी गोर्खाको अत्यन्त विकट एउटा गाविस गुम्दामा आइपुगेका छौँ। प्रकृतिले यहाँ यो गाउँलाई जति सुन्दर बनाएको छ त्यत्तिकै कष्टकर दैनिकी यहाँको भौगोलिक विकटताले पनि दिएको छ। त्यसमाथि गएको वैशाख 12 गते आएको विनाशकारी भूकम्पपछि यहाँका जमिन चिरा चिरा परेका छन्, जसै गरी यहाँका मनहरू पनि फाटिएका छन्। तपाईले पृष्ठभूमिमा देखिरहनु भएको यो पहाडबाट सिँगै पहिरो झर्दाको दृश्य कति कहाली लाग्दो थियो होला यहाँका स्थानीयले वर्णन गर्दा, उहाँका स्थानीयहरूबाट सुन्दा विरक्त पनि लाग्दछ। तर प्राकृतिक विपत्ति परेको टार्नै पर्दो रहेछ।
ठूला ठूला भिर मुनिका बस्ती वारीबाट हेर्दा त्यही पारी देखिन्छन्। उस्तै परे बोलाउँदा सुनिएला झैँ लाग्दछ। तर वारीबाट पारीको बस्ती पुग्न घन्टौं हिँड्नुपर्ने। त्यसमाथि पहिरोले छेद विच्छेद बनाएका भिर पाखाहरू छिचोल्दै यी बस्तीहरूमा पुग्न कम्ती सकस छैन। गाडीबाट यात्रा गर्दा पहाडी बाटो जति डरलाग्दो छ त्यत्तिकै अत्यास लाग्दो गोरेटो बाटो पनि। गोर्खाको उत्तरी गाविस गुम्दामा पहिलो पटक पाइला राख्दा हाम्रा मनमा अनगिन्ती प्रश्नहरू जन्मन्छन्। लाग्दछ के यसरी पनि जीवन चल्छ र? तर चल्दो रहेछ, चलाउनै पर्दो रहेछ, किनकि यहाँको माटोमा अनगिन्ती जीवनहरू फुलेका छन्। गुरुङ संस्कृति मौलाएको छ अनि वर्षौंदेखिको एउटा संस्कारले पाहुनाहरूसँगको आत्मीयता साटिरहेको छ। त्यति मात्र होइन, भौगोलिक विकटताका कारण भोग्दै आएका समस्याहरूलाई यहाँको हावापानीले समाधान गरिदिँदो रहेछ। अनि पर्खाल झैँ सामुन्नेमा उभिएका यी पहाडहरू सिर्जित चुनौतीहरूको एका बिहानै हाँस्ने हिमालहरूले सामना गरिदिँदो रहेछ। अप्ठ्यारा त छन् नि, भूकम्पीय जोखिम, जोखिम पछिको छटपटी अनि छटपटीका कारण उत्पन्न अनगिन्ती समस्याहरू। तर यी सबैलाई जीवन यात्राको भोगाई ठान्छन् गुम्दावासी। त्यसैले पनि होला मनभित्र जति नै पीडा भए पनि गुम्दावासीको अनुहारमा निराशा छैन। हाँसिरहेका देखिन्छन् जति बेला पनि। कुनै नयाँ पाहुना गुम्दामा प्रवेश गर्ने बित्तिकै उनीहरू आफ्नो परम्परागत आतिथ्य सत्कारको शैलीलाई छोड्न चाहँदैनन्।
यसरी वारिपारी हेरिरहेको थियो अनि यो डाँडाहरू हल्लिरहेको छ, पुरै धुलो थियो। अनि हामी तलतिर हेर्दाखेरि पुरै चाहिँ धुलै धुलो उड्दै चाहिँ कतै पनि यो डाँडाहरू यो पहाडहरू चाहिँ देख्ने अवस्था थिएन। अनि यता ठ्याक्कै लाप्राक पर्छ, यो लाप्राक गाउँबाट नै पुरै धुलै धुलो उडिराखेको थियो। अनि यता जोङगाङ, मैले अघि नै भने जोङगाङ डाँडाबाट चाहिँ त्यो आगोको ज्वालाहरू चाहिँ कति निस्किरहेको चाहिँ देखेको थिएँ। अनि त्यतिखेर चाहिँ हामी एकदमै चाहिँ भागदौड नै भयो है, त्यो त्यसरी अवस्था थियो।
यो जति पनि यो अहिले देखिरहेछन् धुलो जस्तो, यो सबै पहिरो गएको हो त्यो बेला?
त्यतिखेर पहिरो गएको, पहिरो गइरहेको थियो अनि बेसरी हल्लिरहेको थियो अनि धुलै धुलो अनि चाहिँ ढुङ्गा माटो झरिरहेको थियो। अनि जसले गर्दाखेरि हामी त्यतिखेर एकदमै त्रसित चाहिँ भएको थियो।
अनि यहाँबाट यो दृश्य देखिरहेको छौँ हामी, जुन एउटा गाउँ जस्तो छ, त्यो गाउँ पनि यो गुम्दा गाविसमा पर्छ भने होइन?
हजुर, गुम्दा गाविस वार्ड नम्बर 1 र 2 3 पर्छ, सिङ्ला।
के गाउँको नाम? अनि त्यहाँको स्थिति के छ? त्यो त झन् पहाडको नजिक जस्तो देखिन्छ यहाँबाट।
त्यहाँ पनि त्यहाँको एकदम दयनीय अवस्था छ। त्यहाँ पनि अब गएर हेऱ्यो भने त्यतातिर चाहिँ यताबाट राम्रो देखे पनि त्यताको चाहिँ त्यो गाउँको चाहिँ वरिपरि चाहिँ त्यहाँ चिरा चिरा परेको चाहिँ हामी देखिन्छ।
भूकम्प लगत्तै भूगर्भविदहरूले गरेको अध्ययनले उत्तरी गोर्खाका गुम्दा गाविसभित्रका 5वटा बस्तीमध्ये 3वटा बस्ती जोखिमपूर्ण रहेको देखाएको थियो। तर भूकम्प गएको 9 महिना भइसक्दा पनि न त गाउँलेले ती बस्ती छोड्न सकेका छन्, न त सरकारको आधिकारिक निकायले उनीहरूलाई औपचारिक रूपमा त्यहाँ नबस्न नै भनेको छ। त्यसो त विकट पहाडी गाउँका बस्तीलाई जहाँ तहीँ सार्न त्यति सहज पनि छैन। त्यसमाथि पुर्खौंदेखि बस्दै आएको बस्तीमा गाउँलेको भावना र जीवन पद्धति जोडिएको हुँदो रहेछ।
अत्यन्त डरलाग्दो कच्ची बाटो हुँदै जब हामी उत्तरी गोर्खाको यो विकट गाविस गुम्दा आइपुग्छौँ, तब स्थानीयको जीवन सङ्घर्षका अनगिन्ती पाटाहरू यहाँ हामी निहाल्न सक्छौँ। त्यसै पनि विकट यो गाउँ, त्यसमाथि वैशाख 12 गतेको भूकम्पले यहाँको जनजीवन तहस नहस बनाइदिएपछि यहाँको दैनिकी कम्ती कष्टकरको छैन। तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो असरल्ल परेका भौतिक संरचनाहरू सबै ध्वस्त छन्। त्यसमाथि यो कठाङ्ग्रिदो जाडोमा यो त्रिपाल मुनिको बसाई कति कष्टकर होला यहाँको दैनिकी सहजै अनुमान लगाउन सकिन्छ। सक्नेहरूले बिस्तारै आफ्ना संरचनाहरू पन्छाएर यो कठाङ्ग्रिदो जाडोबाट ओत लाग्ने प्रयास गर्दैछन्, तर नसक्ने स्थानीयहरू अहिले पनि यो कठाङ्ग्रिदो जाडोमा त्रिपाल मुनि बसिरहेका छन्। घर बनाउनका लागि आवश्यक पर्ने निर्माण सामग्री ल्याउनलाई पनि यहाँ त्यति सहज छैन। यो भिर पाखा छिचोल्दै बनाइएको सडक, खोलिएको सडकको ट्र्याक कम्ती डरलाग्दो छैन। सडक गतिलो नहुँदा यहाँ यातायातको साधनको पहुँच पनि सहज बन्न सकिरहेको छैन। त्यसमाथि यहाँ कतिपय यस्ता बस्तीहरू छन् जो भूकम्पीय दृष्टिकोणले अत्यन्त जोखिमपूर्ण छन् भनेर भनिएको छ। उनीहरूलाई अन्यत्र पुनर्वास गर्ने या के गर्ने भन्ने कुराको अन्यलका बीच यहाँका बासिन्दा डराई डराई भए पनि आफ्नो ठाउँमा बसिरहनु पर्ने स्थिति छ। यो अवस्थामा यति बेला यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिन हामीसँग गुम्दा गाविसका गाविस सचिव हरिबहादुर भुजेल हुनुहुन्छ। उहाँसँग म एकैछिन यहाँको स्थितिका बारेमा कुरा गर्छु। हरिजी, के छ यहाँको अहिले भूकम्प पछिको स्थिति?
भूकम्प गइसकेपछि यहाँका सबै सार्वजनिक संस्थानका भौतिक संरचनाहरू पनि क्षतिग्रस्त भएका छन्। मानवीय रूपमा प्रत्येक मानवीय रूपमा हामी लगभग 34 जना जति यहाँ भूकम्पकोबाट मृत्यु भएको छ व्यक्तिहरूको। यसै गरी सबै व्यक्तिका घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् र समग्रमा भन्नुपर्दा नेपाल सरकारले सुरुवाती क्षणमा अस्थायी आवास निर्माणको लागि जुन 15,000 वितरण गर्ने कार्यक्रम थियो त्यो चाहिँ सम्पन्न भइसकेको छ। र दोस्रो हाम्रो जाडो सिजनको विन्टराइजेसनको प्रोग्रामको लागि नेपाल सरकारले वितरण गर्ने भनेको 10,000 पनि हामीले वितरण गरिसकेका छौँ। तथापि यहाँ सबै हिसाबले हेर्दाखेरि मान्छेलाई बस्न, खान र आफ्नो नियमित दैनिकी चलाउन पनि निकै कष्टकर भएको अवस्था छ। हामी कोसिस गरिरहेका छौँ सकभर मान्छेहरूको आवश्यकता, नागरिकको आवश्यकतालाई सम्बोधन गर्नको लागि के गर्न सकिन्छ, कुनै संस्थाबाट सहयोग ल्याउन सकिन्छ कि भनेर हाम्रो तर्फबाट चाहिँ पहल जारी छ। तथापि भौगोलिक विकटताको कारण, सदरमुकामसँगको दूरीको कारणले हामीलाई राहत सामग्रीहरू ल्याउन पनि निकै असहज छ। साथसाथमा राहत सामग्रीहरू पनि पर्याप्त ल्याउन सकिएको छैन।
जस्तो भूकम्पीय हिसाबले पनि यहाँ जति संरचनाहरू भत्किए, बस्तीहरू तहसनहस भए, सुनिँदैछ कि कतिपय ठाउँहरू बस्न योग्य छैन भनेर पनि भनिया छ भनेर सुन्नमा आएको छ। कसरी त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ अथवा गर्नका लागि सरकार समक्ष सिफारिस गर्दै हुनुहुन्छ, के बुझ्नु पाउनु भएको छ यहाँ?
भूकम्प गएसँगै यहाँ सुरुवाती चरणमा इन्जिनियर सहितको टोली आएको थियो। त्यो टोलीले चाहिँ केही बस्तीहरू चाहिँ बस्न ठिक छैन भनेर रेकमेन्ड गरेको थियो। त्यसपछि भूगर्भशास्त्रीहरूको टोलीले पनि सामान्यतः यहाँको सतही सर्वे गरेर गएको छ र त्यो सर्वेबाट चाहिँ हाम्रा केही बस्तीहरू, हाम्रो यो समग्र गाविसमा 5वटा बस्तीहरू छ। 5वटा बस्तीमा चाहिँ 3वटा बस्ती चाहिँ भूकम्पीय उच्च जोखिममा छ। त्यहाँ मानवीय बस्ती बसाल्नको लागि, दीर्घकालीन मानवीय बस्ती बसाल्नको लागि सोच्नुपर्छ भनेर रिकमेन्ड गरेको अवस्था छ। र हामीले यहाँको जनमानससँग सल्लाह गर्दा, त्यहाँको स्थानीयसँग सल्लाह गर्दाखेरि हामी अर्को ठाउँमा रिकमेन्ड गरेर अर्को ठाउँमा लैजाउँ भन्ने हिसाबले कुरा गर्दा पनि यो बस्ती सार्ने विषय समग्रमा डिटेल कार्यक्रम बनाउनु पर्ने र बस्ती सार्ने विषय चाहिँ भौतिक कुरा मात्र नभएर मान्छेको भावनासँग जोडिएको कुरा पनि, बस्तीसँग भावना जोडिएको छ, त्यहाँ उहाँहरूको जीवन पद्धति जोडिएको छ र उहाँहरूको जीविका पनि त्यससँग जोडिएको छ। त्यस कारणले त्यति सहजै एक ठाउँबाट अर्को ठाउँमा सार्न सकिएको छैन। हामीले रिकमेन्ड चाहिँ गरेका छौँ, त्यही अनुसारको व्यवस्थापन गर्न चाहिँ सकेका छैनौँ।
स्थानीयले पनि आफू बसेका केही बस्तीहरू जोखिमपूर्ण छन् भन्ने सुनेका पनि छन्, तर वर्षौंदेखि बस्दै आएको आफ्नो पुर्ख्यौली थलो छोडेर उनीहरू अन्यत्र जान पनि सकिरहेका छैनन्, जसले गर्दा यी बस्तीहरू जोखिमपूर्ण भए नभएको बारे आधिकारिक जानकारी दिन र भूकम्प प्रतिरोधात्मक घरहरूको मापदण्ड निर्धारण गरिदिन गुम्दावासीको सरकारसँग माग छ।
यहाँको चाहिँ बासिन्दा यो भूकम्प पीडितको माग के छ भने पहिला नम्बरमै चाँडैभन्दा चाँडै भूकम्प पीडितको घर कसरी बनाउने, भूकम्प रहितको घर कसरी बनाउने, त्यसको डिजाइनसहित यो तरिकाले बनाओस् भनेर राज्यले त्यो निर्देशन दियो भने यहाँको जनता ढुक्क हुन्छ जस्तो मलाई लाग्छ।
भूकम्प पछाडि यस गुम्दा गाविसमा रहेका महिला दिदीबहिनी तथा बालबालिकाको अवस्था एकदम नाजुक छ। किन भन्दाखेरि अहिले मङ्सिर पुस महिनामा एकदम चिसो छ र त्यही माथि तुसारो आइरहेको छ, सेतामै छ गाउँभरि नै, र अनि पालमुनि जस्ता मुनि बस्नु परेको अवस्थामा चाहिँ जाडोमा चाहिँ बच्चाहरूलाई चाहिँ निमोनिया हुने सम्भावना बढी छ र महिला दिदीबहिनीहरूले पनि खानपान र जाडोले गर्दा निकै बनाएर बालबालिका खुवाउनलाई चाहिँ निकै गाह्रो भइरहेको अवस्था देखिन्छ।
हामी चाहिँ माझी गाउँबाट यही यता सरेर बसिरहेको छ। अहिले कटेर बनाएर बसिरहेको छ। अनि यो भूकम्पपछि चाहिँ एकदम दुखित भइरहेको छ क्या।
सो सिङ्लाको तल एउटा सिङ्ला गाउँ हुँदै माछाखोला आर्यघाट काठमाडौँ जाने एउटा बाटो सर्कल त्यहाँ थियो। त्यो बाटो अहिलेसम्म त्यो भूकम्प लडाएको जो भिरपाखले गर्दाखेरि बाटो अवरुद्ध अवस्था छ। एकदम न्यून रूपमा चाहिँ जोखिम कुरो मोलेर पनि मान्छे एउटा माछाखोला चाहिँ त्यहाँबाट हिँड्दा 1 घन्टामा पुग्ने काम अथवा खोर्ला गाउँ हुँदै र यहाँबाट चाहिँ तल बेसी झरेर लाप्सीबोट हुँदै तल झर्ने पर्ने स्थिति छ।
गुम्दा गाविसमा रहेका 3वटा लघु जलविद्युत आयोजना भूकम्पले तहस नहस बनाइदिएपछि स्थानीय अँध्यारोमा बस्न बाध्य छन्। खानेपानीका मुहानहरू सुकेका छन् भने विद्यालयका भौतिक संरचनाहरू भत्किएपछि माध्यमिक तहको शिक्षा लिन सिंगला र लप्सी बोर्डका विद्यार्थीहरू 3 देखि 4 घण्टा हिँडेर गुम्दा वा लाप्राक पुग्नुपर्ने अवस्था छ।
गुम्दा गाविसमा एउटा मात्रै माध्यमिक विद्यालय छ। यो हाम्रो सूर्योदय माध्यमिक विद्यालय हो। त्यस विद्यालयको प्रधान अध्यापक म आफै हो। र जुन तपाईँले देख्नुहुन्छ यो पारी गाउँ, त्यो पनि हाम्रो गुम्दा गाविसको वार्ड नम्बर 1, 2, 3 हो। त्यहाँबाट यहाँ आउनु त अझ 4 घन्टा जति लाग्छ भने अब यहाँ आउनु त सम्भावना नै छैन। तपाईँले भन्नुभयो 3 घन्टा, अझ त्यहाँबाट अर्को गाविस लाप्रा जानलाई त्यहाँ 3 घन्टा त लाग्छ। भनेपछि यथार्थमा गुम्दा गाविसका विद्यार्थीहरूलाई चाहिँ अथवा बालबालिकाहरूलाई चाहिँ माध्यमिक तहको शिक्षा हासिल गर्नको लागि चाहिँ एकदम चाहिँ गाह्रो छ। लामो दूरी पार गरेर चाहिँ विद्यालयमा चाहिँ पढ्नुपर्ने बाध्यता छ, त्यो चाहिँ हो।
गुम्दापछि हामी गुम्दा गाविसकै लप्सीबोर्डतर्फ लाग्दछौँ।
दर्शकवृन्द, यो हो नेपालको वास्तविकता। अहिले हामी गोर्खाको विकट गाविस गुम्दाबाट एमगाउँ र लप्सीबोर्डतर्फ जाँदैछौँ। यो बाटो हेर्दा थाहा हुन्छ भूकम्पले कसरी छेद विच्छेद बनाएको छ यहाँका पाखा पखेराहरूलाई। यो बाटोमा गाडी कुदाउनका लागि ट्र्याक खोल्ने प्रयास गरिँदै थियो, तर अचानक गएको भूकम्पले त्यो ट्र्याकलाई तहस नहस पारिदिएपछि बाटो आज यो एउटा सानो गोरेटोमा मात्र सीमित भएको छ। यही बाटो भएर यहाँका स्थानीयहरू 2 दिन लगाएर सदरमुकाम पुग्ने गर्दछन्। यसरी नै उनीहरूको दैनिकी चलिरहेको छ। एक दिन होइन, दुई दिन होइन, वर्षौंदेखि उनीहरू यस्तो कष्ट भोग्न बाध्य छन्।
पहिरोले छेद विच्छेद बनाएका भिर पाखाहरू छिचोल्दै हामी अगाडि बढिरहँदा स्थानीयका त्यस्ता थुप्रै अनुभूतिहरू भेटिन्छन् जसबाट विकट गाउँका जनताको दैनिकी कति कष्टप्रद छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। माथिबाट ठूला ठूला पहिरो झरेका छन् भने तलतिर भिर छिया छिया परेका छन्, जसले गर्दा हिँड्दा हिँड्दै चिप्लने डर उत्तिकै छ। तैपनि पहिरोले क्षतिग्रस्त बनाएको यो बाटोको ढुङ्गा पन्छाउँदै हिँड्नुको विकल्प बटुवाहरूसँग छैन।
के गर्ने अब बाटो अब हिँड्नु बाध्यता परिहाल्यो के र बाटो नराम्रो भए पनि यस्तै अब बनाउने आएनन् बनाउने, खै अहिलेसम्म बनाउनु भएको छैन।
उत्तरी गोर्खाको सिर्दिवास हुँदै छेकम्बार जोड्नलाई यो सडकको ट्र्याक खोल्न यहाँ काम हुँदै थियो। तर वैशाख 12 गतेको भूकम्पपछि गएको पहिरोले यो बाटो तहस नहस भएपछि स्थानीयहरू आवतजावत गर्नलाई यतिसम्मको बाटो बनाइएको हो। गुम्दा हुँदै गोर्खा सदरमुकाम पुग्नलाई उत्तरी गोर्खाका माछाखोला, यामगाउँ र लप्सीबोटका स्थानीय यही जोखिमपूर्ण बाटो प्रयोग गर्न बाध्य छन्। पहाडमा अड्किएका ढुङ्गा जुनसुकै बेला खस्न सक्ने त्रासका बीच पनि बटुवाहरू यहाँ ओहोर दोहोर गरिरहेका भेटिन्छन्। यो बाटो जीर्ण भएपछि भूकम्पले तहस नहस भएका गाउँमा निर्माण सामग्री पुर्याउन सबैभन्दा ठूलो चुनौती छ। यहाँको जीवनयापनलाई सहज बनाउन पनि सडकको ट्र्याक खोल्ने कार्यलाई निरन्तरता दिन स्थानीयले सरकारसँग माग गरेका छन्। जब हामी 2 घण्टाभन्दा बढीको पैदल यात्रापछि यामगाउँ हुँदै गुम्दाको लप्सीबोट पुग्छौँ, तब पीडा मिश्रित हाँसो हाँसिरहेका थुप्रै अनुहारहरू र एउटा अन्यलग्रस्त जीवन बाँचिरहेका निर्दोष आँखाहरू भेट्न सक्छौँ। जोखिमपूर्ण बाटो भएर यात्रा गर्दाको हाम्रो थकान त्यति बेला सजिलै मेटिन्छ जब लप्सीबोटवासीको यो स्वागतमा हामी रमाउँछौँ। नेपाल टेलिभिजनको समाचार युनिट यो विकट गाउँमा आउने खबर पाएपछि गाउँलेहरू आफ्नो पीडा पोख्न दिनभर हाम्रो प्रतीक्षामा बसेका थिए।
यति बेला हामी गोर्खाको अति विकट गाविस गुम्दाको वडा नम्बर 5 मा पर्ने लप्सीबोटमा आइपुगेका छौँ। भूकम्प पछिको पीडा यहाँका स्थानीयका अनुहारमा अहिले पनि सजिलै पढ्न सकिन्छ। गोर्खा सदरमुकामबाट निकै टाढा रहेको गुम्दा बजारबाट झन्डै 2 घण्टाको पैदल दूरीमा हामी यहाँ आइपुगेका छौँ। डरलाग्दो बाटो अनि यातायातको पहुँच नभएका कारणले पनि यहाँ पर्याप्त मात्रामा राहत सामग्री नआइपुगेको यहाँका स्थानीयहरूको गुनासो छ। हामी यहाँ आइपुग्दा उहाँहरू आफ्ना पीडा पोख्न यहाँ आतुर हुनुहुन्छ। यस क्रममा मैले यहाँकै स्थानीयहरूसँग यहाँको वस्तुस्थितिका बारेमा जानकारी लिने प्रयास गर्दैछु। यहाँ मसँग थुप्रै स्थानीयहरू हुनुहुन्छ। म यहाँसँग अलिकति भूकम्प पछिको अवस्थाका बारेमा केही जानकारी लिन चाहन्छु। के छ यहाँको स्थिति, अहिले कसरी बस्दै हुनुहुन्छ, कस्तो समस्या झेल्दै हुनुहुन्छ?
अहिले हामी पालकै मुनि आफ्नो जीवन गुजिरहेकै छौँ। अहिले हामी न न त पानी राम्रो पिउन पाइरहेको छ, न त रासन खाद्यान्न कमै मात्रामा छ। अहिले यो वडा नम्बर 5 के अरे यो सडकको अभावले गर्दाखेरि रासन पानीहरू कमै मात्रामा चाहिँ प्राप्त भइरहेको छ। त्यति सन्तोषजनक त छैन गाउँले। र यो अहिले हामी खुसी पनि लागिरहेका छौँ कि भूकम्प पीडित पछिको 9 महिनासम्म, 9 महिनाभित्रमा चाहिँ हाम्रा पत्रकारहरू हाम्रो यो पीडित अवस्थामा चाहिँ आइपुग्दाखेरि चाहिँ हामी धेरै खुसी पनि लागिरहेका छन् र उहाँहरू प्रतीक्षा हामी जनताहरू पनि एकदम चाहिँ दिनभर तपाईँहरूको चाहिँ प्रतीक्षामा चाहिँ यहाँ उभिरहेका छौँ।
तपाईँहरूलाई यो भूकम्पीय दृष्टिकोणले यो जमिन उपयुक्त छ वा छैन भनेर कसैले अहिलेसम्म जानकारी गराएको छ कि छैन?
जुन यो ठाउँबाट चाहिँ 5 मिनट जाँदा पनि पहिरो छ, पूर्वतर्फ पनि पहिरो छ र पश्चिमतर्फ पनि पहिरो छ र दक्षिणतर्फ पनि पहिरो छ र उत्तरतर्फ दक्षिणतिर पनि पहिरो छ। मात्र यति यो पाटा मात्रै हो। यतिलाई चाहिँ यो ठाउँलाई मात्रै यो गाउँभित्रमा चाहिँ राम्रै ओके नै छ र दायाँ बायाँ चाहिँ हामी यो जोखिममै छ।
हाम्रो समस्या चाहिँ यता गयो नि पहिरो, उता गयो नि पहिरो। भूकम्पले हुँदाखेरि आज पनि के अरे अहिले पनि आउँछ कि भन्ने यता गयो नि डर लाग्छ, उता गयो नि डर लाग्छ। अनि डरमा यता के अरे दाउरा खोज्न नि जान सक्दैन, के अरे पानी लिँदा पनि सक्दैन जस्तो भइरहेछ। हामी पानी नि खान पाएन।
एका बिहानै गुम्दाको एउटा अग्लो घरबाट चारैतिर नियाल्दा पहिरो नझरेका पहाड देखिँदैनन्। अझ हामी गुम्दासम्म आउँदा हाम्रो गाडी हिँडेको पहाड हेर्दा त झन् फर्केर यात्रा गर्न पनि मन लाग्दैन। यो पहाडी बाटो, यो डरलाग्दो भिर, तहस नहस भएका भौतिक संरचना कता कता मन चसक्क हुन्छ। तर यी अप्ठ्याराका बीच जब हामी गुम्दा आइपुग्छौँ अनि यो दुःखका बीच पनि गाउँलेले देखाउने आतिथ्य सत्कार, न्यानो स्नेह, मिठो बोली, नेपाली मन, प्रतिकूल परिस्थितिको सामना गर्ने क्षमता, जीवनमा सङ्घर्ष गर्ने आँट अनि गुम्दावासीको दृढ इच्छा शक्तिले हाम्रो थकानलाई मेट्दै हामीलाई आँटिलो बनाउँदै दुखेको मनमा मलम लगाए सरह हुँदो रहेछ। त्यसमाथि एका बिहानै यी हिमाल हाँस्दा त झन् गुम्दावासीको मुहारै उज्यालो लाग्दो रहेछ, जसको परावर्तन हामीमा पनि पर्दो रहेछ कि लाग्दछ गुम्दाले सिङ्गो नेपाललाई हँसाइरहेछ।
आजलाई कार्यक्रम यति नै। अर्को साता फेरि नेपालको यस्तै एउटा वास्तविक चित्र लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।